प्रभुमा अति नै प्रियजनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह। आज 13 अगस्त 2019, तदनुसार 2076 साल श्रावण महिनाको 28 गते मङ्गलबार। आजको उत्साहको वचन हामीले हितोपदेशको पुस्तक 18 अध्यायको 10 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। प्रियहरू, हामी सबै समस्यामा हुन्छौँ, थकाइमा, बोझमा अनि विभिन्न चिन्ता र फिक्रीमा हुन्छौँ। हामी त्यसबाट निस्कनको निम्ति धेरै ठाउँमा शरण लिन खोज्छौँ। हामीलाई यो कुराबाट पो समस्याबाट निस्किन मद्दत गर्ला कि त्यो कुराबाट पो समस्याबाट निस्किनका लागि मद्दत पुग्ला भनेर हामी यो संसारको शरण स्थानहरू खोज्ने गर्दछौँ। तर प्रियहरू, हरेक संसारको शरण स्थान व्यर्थको छ। त्यसले हामीलाई कुनै समस्याबाट निकाल्न सक्दैन। तर एकमात्र परमेश्वरमा भरोसा गरेर हामीले हाम्रो सबै समस्या, बोझ, थकाइ अनि चिन्ता र फिक्रीलाई उहाँमै राख्यौँ भने उहाँले नै तपाईँ र मलाई त्यो सबै कुराबाट छुटकारा दिन सक्नुहुन्छ। किनभने हाम्रो परमेश्वर मात्र सामर्थ्यवान परमेश्वर हुनुहुन्छ। अरू कुराले तपाईँलाई पीडा मात्र दिन्छ भने परमेश्वरले तपाईँलाई सान्त्वना दिन सक्नुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 18 अध्यायको 2 पदमा यसरी भनिएको छ, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। आजको दिन परमेश्वरमा हामीले शरण पाउन सकेका हौँ र हाम्रो सबै थकाइ, बोझ र समस्याहरूलाई उहाँमा नै बिसाउन सकेका हौँ। जय मसीह अनि आशिषमय दिनको कामना।